Welcome back to my YouTube channel. स्वागत छ सबैजनालाई। र आज चाहिँ मैले चाहिँ एउटा स्टोरी चाहिँ भन्न गइरहेको छु, रियल स्टोरी, जहाँ चाहिँ मैले चाहिँ के गरेँ भन्दाखेरि हिजो भर्खरको कुरा हो होइन। हिजो भर्खर चाहिँ के भयो भन्दाखेरि म बाटोमा हिँडिरहेको थिएँ। हिँड्दा हिँड्दै मैले चाहिँ 1000 रुपियाँ चाहिँ भेटाएँ होइन। अनि 1000 रुपियाँ भेटाएर मैले गोजामा राख्छु जस्तो सोचिरहेको थिएँ। अनि गोजामा राख्छु भन्ने सोचिरहेको थिएँ। तर त्यो मैले के सोचेँ भन्दाखेरि त्यो मान्छेहरूलाई चाहिँ जसको पैसा हराएको नि त्यसलाई चाहिँ मैले पछि भेटाएर अनि मैले त्यसलाई वापस दिएँ। अनि यो के भयो भन्दाखेरि चाहिँ मैले त्यो वापस दिएँ। अनि मलाई चाहिँ के लाग्यो भन्दाखेरि त्यो वापस दिएपछि चाहिँ मलाई चाहिँ एकदमै भित्रैबाट चाहिँ सन्तुष्टि फिल भयो। सन्तुष्टि फिल भएर चाहिँ त्यस्तो काम चाहिँ गर्नुहुन्न गाइस है। पैसा भेटाएर चाहिँ लुकाउने यताउति गर्ने चाहिँ केही पनि गर्नुहुन्न। भेटाएको पैसाहरू चाहिँ दिनुपर्छ, किनभने कुनै बेला हाम्रो पैसाहरू पनि खसिरहेको हुन्छ। त्यही भएर चाहिँ त्यस्तो चाहिँ गर्नुहुन्न।